हर्क साम्पाङको अभियानलाई उहाँले पार्टी खोल्नुभन्दा अगाडिदेखि नै समर्थन गरेको हो, साथ पनि दिएको हो, तर पार्टीको सदस्यता चाहिँ नलिएको हो है।
हो।
श्रम संस्कृति पार्टीलाई म आज पनि माया गर्छु, आज पनि सम्मान गर्छु। उहाँहरूको प्रत्येक कार्यक्रममा म सहभागी भइरहेको छु। धनकुटामा श्रमदान प्रत्येक त्यो अभियानमा हामी त्यहाँ सहभागी भइरहेको छौँ। अल्बर्ट आइन्स्टाइनलाई पनि पागल भन्थ्यो, बाराक ओबामालाई पनि पागल भन्थ्यो। जो मान्छे महान हुन्छ नि, केही नयाँ गर्छ नि त्यसलाई पागल भन्छ। हिजोको दिनसम्म हर्क साम्पाङलाई पनि त पागल भन्थ्यो नि, होइन र? हर्क साम्पाङलाई चिन्छु, कुलमान घिसिङलाई चिन्छु, रेशम चौधरीलाई चिन्छु, सबैलाई चिन्छु भन्दैछु नि। विचार सबैको 100% सबैको मिल्दैन क्या। चिट्ठामा परेको संसदहरू पनि छन्, सबैजनालाई भन्दिनँ म।
सामाजिक अभियन्ता लाक्पा तामाङ हुनुहुन्छ। लाक्पाजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार।
आज तपाईँलाई हामीले ललितपुरमा भेट्यौँ।
हजुर ठिक छु।
सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ है। फेरि पनि के कति काम लिएर आउनु भएको थियो?
हजुर धन्यवाद। हजुर आज काम चाहिँ विशेष गरी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूसँग भेट्न आएको थिएँ।
हजुर, भेट्नुभयो?
हजुर भेटेँ, मागहरू राखेँ, मुद्दाहरू राखेँ धनकुटेली जनताको, होइन, तिनै कुराहरू हो।
तपाईँको मागहरू राख्नुभयो? तपाईँ धनकुटाको एउटा जाने मानेको सामाजिक अभियन्ता वा राजनीतिक कर्मी भनेर हामीले भन्न चाहन्छौँ होइन?
हजुर
तपाईँ कतै न कतै एक्लै उफ्रिरहनु भएको हुन्छ, तपाईँको सामाजिक सञ्जालतिर हामीले हेर्दा गर्दा एक्लै चाहिँ कराइरहनु भएको हुन्छ। त्यो पागलपन हो कि समाजको पीडा हो, के हो? तपाईँले अलिकति आज म तपाईँलाई यो व्यक्तिगत रूपमा यसरी प्रश्न गरेँ है।
त्यो देशभक्ति भावना हो, त्यो सत्यको बाटो हो, त्यो जनताको आवाज हो। जहिले पनि सत्यको बाटो हिँड्दाखेरि जनताको आवाजहरू उठाइरहँदाखेरि एक्लो भइँदो रहेछ कि यो समाजमा, यो देशमा, होइन। तपाईँहरूले देखिराख्नु भएको छ, एक्लै नै हिँडिरहेको छु, तर एक्लै हिँड्ने मान्छे सधैँ गलत हुँदैन अनि भिडमा हिँड्ने मान्छे सधैँ सही हुँदैन। जनताको मुद्दा उठाउनको लागि कहिलेकाहीँ एक्लै कराउनु पनि पर्दो रहेछ, तर माग र मुद्दा चाहिँ सही हुनु पर्यो।
तर जनताले त तपाईँलाई पत्याएनन् नि त। तपाईँ दुईचोटि चुनाव लडिसक्नुभयो क्यारे त्यो क्षेत्रमा, होइन? पत्याएनन् नि तपाईँको कुरालाई।
जनताले मलाई विश्वास गरेको छ, जनताले मलाई माया गर्नुभएको छ। चुनाव जित्नु बित्तिकै जनताले पत्याएको, हार्नु बित्तिकै नपत्याएको भन्ने त हुँदैन नि। फेरि पनि यो पटक त यो घन्टीको अलिकति जनलहरै थियो। अनि हाम्रो धनकुटा जिल्ला भनेको चाहिँ वर्षौँदेखि एमाले जरा गाडेर बसेको जिल्ला हो, होइन। तिनै एमाले जितेको छ, तेस्रो पटक पनि तिनै एउटा व्यक्तिले जितेको छ। अनि घन्टीको भोट पनि त छैन नि त त्यति साह्रो, होइन। फेरि यसपालि लहर पनि त्यस्तै भयो। फेरि म भनेको त सामाजिक अभियान त एक्लो उम्मेदवार एक्लै उभिएको हो नि त है। त्यो भएको कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दाखेरि चुनाव हारेको हो म। तर पनि अहिले धनकोटेली जनतालाई समस्या पर्यो भने मलाई नै फोन गर्नुहुन्छ। दिनमा 10 पटक फोन आउँछ, 10वटा फोन आउँछ धनकोटेली जनताको मलाई।
तपाईँलाई फोन गर्ने मान्छेहरूले तपाईँलाई मत किन दिएनछन् त? यो त प्रश्न भयो नि त।
अनि त्यही त भन्दैछु, सबैजनाले नदिएको होइन, धेरैजनाले दिनुभएको छ भोट, होइन। तर नदिएका मध्येले पनि के भन्नुभएको छ भने तपाईँ अलिकति पार्टीबाटै आउनु पर्यो, सङ्गठन बनाएर आउनु पर्यो भनेर भन्नुभएको छ। कतिपय फेरि जातीयतिर पनि जानुभयो। हुन त यी नयाँ पार्टी श्रम संस्कृति पार्टी अनि राष्ट्रिय स्वतन्त्र पार्टी, यी दुवै जातीय पार्टी होइन, यी दुवै राष्ट्रिय पार्टी हो, होइन। तर अलिअलि यो पहाडी मुलको अलिकति गाउँतिर चाहिँ अलिअलि जातीयतिर अटोमेटिक जाँदो रहेछ कि जनता जाँदो रहेछ, नेता गएको होइन, होइन। त्यसको असर चाहिँ त्यहाँ परेको हो। अनि अझै पनि धनकुटामा मात्र होइन, पूर्वी पहाड अथवा चाहिँ यता पश्चिमतिर जुन पहाडी जिल्लाहरू छ नि, अशिक्षाको कारणले, गरिबीको कारणले गर्दाखेरि पनि त्यहाँको जनताहरू अलिकति पछाडि छन् कि त्यसको फाइदा फेरि सत्ताधारी नेताहरूले लुटिहाल्छ। भएको त्यति हो।
तपाईँ पूर्व राप्रपाको पूर्व अध्यक्ष होइन त?
हजुर।
कमल थापालाई तपाईँले पार्टी बुझाइदिनु भयो। तपाईँले कति पैसा लिनुभयो त्यो पार्टी छोड्दै गर्दा, बुझाउँदै गर्दा?
फेरि एउटा म तपाईँलाई भन्छु, पार्टी बुझाएको होइन, नेतृत्व सुम्पेको, नेतृत्व सुम्पेको है। उहाँलाई पार्टी प्रवेश गराइयो है।
हजुर
अनि हामी बहुमतले 21 जनाको केन्द्र कार्य समिति थियौँ हामी राप्रपा नेपालमा, 2100 जनाले सिग्नेचर गरेर उहाँलाई पार्टी अध्यक्ष बनाइयो।
हजुर।
सुरुमा केन्द्र सदस्यमा प्रवेश गराएको मैले है, म अध्यक्ष हुँदा। तत्पश्चात उहाँ पार्टी अध्यक्ष भइसके पछाडि म पार्टी उपाध्यक्ष भएर फेरि मैले त्यो पार्टीको नेतृत्व गरिराखेको थिएँ त। त्यसलाई कसरी बेचेको भन्न मिल्छ, त्यसलाई कसरी चाहिँ पार्टी सुम्पेको भन्छ?
तपाईँहरूलाई त्यो तपाईँका विरोधीहरूले चाहिँ के भन्छन् भने तपाईँ लाक्पा तामाङ एउटा युवा होइन, जसलाई सायदै धेरै कुराको चिन्ता छ, देशको चिन्ता होला, धनकुटेली जनताको चिन्ता होला, त्यो त्यहाँसम्म ठिक छ। तर तपाईँलाई नागरिकहरूले वा धनकुटाका मतदाताहरूले चाहिँ तपाईँको त्यो द्वय चरित्र क्या त्यो देखेको कारणले नपत्याएको भन्ने कुरा पनि तपाईँकै क्षेत्रका केही मान्छेहरूको कुराबाट, मुखबाट चाहिँ मैले सुनेको छु। त्यस कारणले मैले यो प्रश्न तपाईँलाई सोधेको हुँ। यो निर्मम पनि लाग्यो होला तपाईँलाई, अन्यथा तपाईँले सायद यो तपाईँको लागि यो प्रश्नको छिनोफानो गर्ने या चिरफार गर्ने, यो प्रश्नलाई खुला गरिदिने वा नागरिकले बुझ्ने गरी बताउने प्लेटफर्म पनि हुनसक्छ, अलिकति बताइदिनुहोस् त।
ल, तपाईँलाई प्रश्नको लागि धन्यवाद।
हजुर।
जुन तपाईँले द्वै चरित्रको भन्नुभयो नि, केही व्यक्ति मेरा विरोधीहरूले भने होलान्, राजनीतिमा सबैजना मित्र हुँदैन नि, शत्रु पनि हुन्छ के। अनि अर्को कुरा, म स्वतन्त्र सामाजिक अभियन्ता, आज त म कुनै पार्टीमा छुइनँ नि, होइन, हिजो पो थिएँ त पार्टीमा, आज म छुइनँ।
हो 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 हो
त्यो भएको कारणले गर्दाखेरि एउटा स्वतन्त्र नागरिकको हैसियतले मैले जुनसुकै पार्टीको नेतासँग भेट्न पाउँछु। मेरो व्यक्तिगत समस्याहरू लिएर म कुनै पनि नेता कहाँ गएको छुइनँ, धनकुटेली जनताको माग र मुद्दाहरू लिएर गएको छु। किन जान पाउँदिनँ र मैले धनकुटामा भएको भ्रष्टाचारको फाइलहरू बोकेर म जान पाउँदिनँ यो सरकार समक्ष?
होइन, मेरो प्रसङ्ग मिलेन, प्रश्न मिलेन। मैले तपाईँलाई गरेको प्रश्न र तपाईँको उत्तर अलिक मिलेन कि। मैले के प्रश्न गरेको थिएँ भने तपाईँ निर्वाचनमा उठ्नुभयो होइन, विभिन्न कालखण्डमा तपाईँ नागरिकको पक्षमा हामीले तपाईँलाई कराइरहेको देख्छौँ, विरोध गरिरहेको, कतिचोटि तपाईँ बार बार कस्टडीमा पर्दै निस्किँदै पनि हुनुहुन्छ क्या।
हजुर, हजुर हजुर हजुर,
तर यत्रो गरिसकेपछि त त्यहाँ धनकुटाका जनताले त तपाईँलाई पत्याउनु पर्ने होइन त, विश्वास गर्नुपर्ने। किन विश्वास गरेनन् भन्दाखेरि चाहिँ हिजो राप्रपा नेपाल चाहिँ कमल थापालाई सुम्पेको कारणले नपत्याएको पनि भन्छन् क्या भनेको।
होइन, भन्नेले त जे पनि भन्छ नि। भगवान्लाई गाली गर्ने समाजले लाक्पा तामाङलाई गाली गर्दैन? अनि ती विरोधीहरूले जसले लुटी खानु पाएको छैन, धनकुटामा हाम्रो अभियानको कारणले गर्दाखेरि धेरैजनाको लुटी खाने भाँडो टुटेको छ त्यहाँ, तिनीहरूले त अभियसली मलाई त आरोप लगाउँछ नि, आरोप लगाउँछ। अनि अर्को कुरा, लाक्पा तामाङले भ्रष्टाचार गरेको हो, लाक्पा तामाङले चोरी डकैती गरेको हो, लाक्पा तामाङले कसैको ज्यान मारेको हो? होइन नि, होइन। मात्र मैले के गरेको थिएँ भने कुनै समयमा मैले पार्टी दर्ता गरेर मेरो नेतृत्वमा पार्टी खोलेको थिएँ, राप्रपा नेपाल। म अरूको पछाडि लागेको पनि होइन। त्यो राप्रपा नेपालको एजेन्डा थियो बुद्ध राष्ट्र सहितको गणतन्त्र भनेको थियौँ हामीले। तर मान्छेले कसरी बुझ्यो, राप्रपा भन्ने बित्तिकै अथवा चाउचाउ भनेकै वाइवाई, बाइक भनेकै पल्सर, राप्रपा भनेको हिन्दू राष्ट्र र राजावादी पार्टी भनेर बुझ्यो। तर त्यो होइन, एजेन्डा त्यो बोकेर खोलेको थिएँ। अनि त्यो एजेन्डा जन्मको आधारमा भनेको थिएँ। जन्मको आधारमा भगवान् गौतम बुद्ध नेपालमा जन्मिनु भयो, जन्मको आधारमा बुद्ध राष्ट्र सहितको गणतन्त्र भन्ने एजेन्डा बोकेर मैले पार्टीको नेतृत्व गरिरहँदाखेरि मैले के गल्ती गरेँ, के अपराध गरेँ? फरक विचार बोकेर आफ्नो नेतृत्वमा पार्टी खोल्नु मिल्दैन र मजाले मिल्छ हो, पाइन्छ।
पाइन्छ।
मैले गरेको त्यति नै होइन र, मैले गरेको त्यति नै होइन र, मैले फरक विचार बोकेको होइन र, के अपराध गरेँ ल भन्नुहोस् न त?
संविधानले तपाईँलाई त्यो छुट दिएको छ।
कहाँ करप्सन गरेको छु क्या मैले?
किन खेदे त यी मान्छेहरूले क्या, धनकुटाकै जनताले क्या तपाईँसँग तपाईँ र मेरो त यो पहिलो भेट हो होइन, तपाईँलाई म चिन्छु, तपाईँले मलाई चिन्नुहुन्न।
यता सुन्नुहोस् न।
कारण मैले तपाईँलाई कसरी चिन्छु भने तपाईँको सामाजिक सञ्जालको क्रियाशीलता र नेपाली राजनीतिमा कतै न कतै व्यतिथिको बारेमा विरुद्धमा बोलिरहेको लाक्पा तामाङ भनेर मैले चिन्छु क्या।
हजुर हजुर,
किन तपाईँलाई त्यहाँका जनताले अस्वीकार गरे क्या लाक्पाजी?
यता सुन्नुहोस् न, धनकुटेली जनताले कहाँ विरोध गरेको छ? धनकुटामा भएको पार्टीका केही विरोधीहरूले जसको रोजीरोटी टुटेको छ क्या, पार्टीकै झोला बोकेर चाहिँ परिवार पालिराखेको छ, पार्टीकै झन्डा बोकेर चाहिँ आफ्ना आफन्तहरूलाई ठेक्कापट्टा दिलाएर चाहिँ आफ्ना परिवारलाई चाहिँ करारमा जागिर खुवाइराखेको छ। म त यो प्रथाको विरोधमा छु नि त। अनि त्यसो हुँदाखेरि त विरोध भएको त तपाईँहरूले देख्नुहुन्छ, विरोध गरेको देख्नुहुन्छ, तर फेरि लाक्पा तामाङलाई माया गरेको, समर्थन गरेको, साथ दिएको चाहिँ किन देख्नुहुन्न के तपाईँहरूले पत्रकार महोदयहरूले?
हामीले देख्छौँ त्यो, हामीलाई पनि थाहा छ।
हो त्यो होइन, त्यो पोजिटिभ पक्ष पनि राखिदिनुहोस् न तपाईँहरूले। किन जहिले नेगेटिभ कुरा मात्र हुन्छ? लाक्पा तामाङलाई विरोध गर्यो, लाक्पा तामाङलाई चुनाव जिताएन। ए यो चोटिको चुनाव त नि कतिपय अहिले जो संसद भएर जानुभएको छ नि, संसद भवनभित्र चिट्ठामा परेको संसदहरू पनि छन्, सबैजनालाई भन्दिनँ म, घन्टीको लहर थियो होइन, राजनीतिको र नजान्ने, मञ्चमा गएर चाहिँ राम्रोसँग आफ्नो नाम भन्न नजान्नेहरू पनि संसद भएको छ होइन। यो एउटा लहर थियो, त्यो लहर थियो नि त।
त्यो त फेरि पनि तपाईँले मान्नै स्वीकार्नुभन्दा विकल्प छैन नि।
मैले स्वीकारेँ, तर के ती सबैजना क्वालिफाइड छन् त? तीभन्दा सयौँ गुणा क्वालिफाइड साथीहरू आज के चुनाव हारेका छैनन् र? स्वतन्त्रबाट हेर्नुहोस् न, झापाबाट पनि होइन, डाक्टरहरू भइसकेका, पिएचडी गरिसकेका, राजनीतिक रूपमा चाहिँ प्रखर वक्ता चाहिँ होइन, कस्ता कस्ता मान्छे पनि त चुनाव हारेका छन् नि त। अनि के चुनाव जित्ने सबै योग्य अनि हार्नेहरू सबै अयोग्य, जित्नेहरू सबैलाई जनताले पत्याएको, हार्नेहरू सबैलाई जनताले नपत्याएको भन्ने मिल्छ र? मिल्दैन नि। राजनीति यस्तो हुँदैन क्या।
कफी लिनुहोस् न, कफी समय कफी लिँदै काम केही छैन।
हुन्छ, ठिक छ ठिक छ ठिक छ।
तपाईँले यो अनौपचारिक जस्तै तपाईँले मान्दा हुन्छ, स्टुडियो होइन, हामी माननीय हर्क साम्पाङज्यूको दफ्तरमा बसेर तपाईँसँग यो अन्तर्वार्ता रेकर्ड गर्दैछौँ।
हजुर।
यतिखेर मैले तपाईँलाई माननीय हर्क साम्पाङज्यूको अफिसमा तपाईँलाई भेटेको छु होइन, उहाँको कार्यकक्षमा तपाईँलाई भेटेको छु। अब मैले तपाईँलाई सोध्नुपर्छ, यदि यो प्रश्न गरिनँ भने चाहिँ यो अन्तर्वार्ताको मुटु नै हराए जस्तो होला है। हर्क साम्पाङजीले तपाईँलाई निर्वाचनभन्दा अगाडि नै लाक्पा चाहिँ श्रम संस्कृतिमा मिलेर जाउँ भनेर तपाईँलाई उहाँले भन्नुभएको थियो हो।
हो
तपाईँ कहाँ बार बार सायद बैठक पनि गर्नुभयो, तपाईँहरूले मिटिङ पनि गर्नुभयो, तर तपाईँ त्यतिखेर किन हर्क साम्पाङको त्यो निमन्त्रणालाई, हर्क साम्पाङको त्यो अभियानलाई एक्सेप्ट गर्न सक्नु भएन?
हो हो
फेरि यतिखेर तपाईँ हर्क साम्पाङको दफ्तरमा, अफिसमा भेटिनु भएको छ होइन?
हजुर,
यो मैले सोधेँ।
यस्तो हो, हर्क साम्पाङको अभियानलाई उहाँले पार्टी खोल्नुभन्दा अगाडिदेखि नै समर्थन गरेको हो, साथ पनि दिएको हो, तर पार्टीको सदस्यता चाहिँ नलिएको हो है।
हो,
यहाँ छ भिन्नता छ है। म बेलायतमा भइरहँदाखेरि पनि धनकुटाको साथीहरूलाई सोध्नुहोस्, श्रमदानमा होइन त्यहाँ आवश्यक पर्ने सामग्रीहरूको लागि मैले त्यहाँबाट चाहिँ पैसा पठाइरहेको हुन्थेँ। मेरो टिमको साथीहरूलाई युकेबाट फोन गरी गरी लु जाऊ है साथी हो, त्यहाँनिर उहाँहरूलाई सघाइदिनु पर्यो भनेर श्रमदान गर्नको निमित्त पठाइरहेको हुन्थेँ होइन। मेरै साथीहरू, मेरै टिमको साथीहरू चाहिँ होइन श्रमदाता भएर चाहिँ होइन टी सर्ट लगाएर हर्क साम्पाङ रिभोल्युसन लेखेको टी सर्ट लगाएर चाहिँ मैदानमा उत्रिराख्नु भएको थियो। म पनि युकेबाट आउनु बित्तिकै होइन साथीहरूसँग जोडेर चाहिँ श्रम अभियान गरेकै हो, धनकुटामा अभियान चलाएकै हो, सहयोग गरेकै हो। त्यो भएको कारणले सहयोग नगरेको भन्न मिल्दैन। फेरि कुरा आयो पार्टी किन प्रवेश गरेन हो। पार्टी मैले प्रवेश नगर्नुको कारण मैले के भनेको थिएँ भने बेलायतबाट आउनुभन्दा अगाडि नै मैले 6 महिना अगाडि मैले मेरो नोमिनेसन चाहिँ डिक्लेयर गरिसकेको थिएँ। धनकुटाबाट म चुनाव उठ्दैछु, तर स्वतन्त्रबाट, जनताको निमित्त। म नेताले दिएको पद लिन्न, जनताले चाहिँ फेरि जे पद दिन्छ म त्यो पद चाहिँ स्वीकार्छु। मलाई अब पार्टीको कुनै पनि पार्टीको पद चाहिँदैन भनेर भनेको थिएँ नि त मैले। किनभने म त अलरेडी 28 वर्षको उमेर हुँदैखेरि पार्टी खोलेर पार्टीको अध्यक्ष भइसकेको थिएँ। मलाई त यो पार्टीको पदसँग त मतलबै छैन क्या। मैले मेरो बाचा पुरा गर्नुपर्छ कि पर्दैन? मैले नोमिनेसन गरिसकेको थिएँ धनकुटेली जनताको माग अनुसार स्वतन्त्रबाट आउँछु भनेर, अनि फेरि यहाँ आउनु बित्तिकै चाहिँ अनि कुनै एउटा पार्टीको टिकट लिएर कुदिहाल्ने हो भने मैले बोलेको कुराहरू चाहिँ त्यहाँ गलत भयो कि भएन? धनकुटेली जनतालाई चाहिँ धोका दिए जस्तो भयो कि भएन? मैले त भन्दैछु बारम्बार, मेरो लागि त सबैभन्दा ठुलो भनेको त धनकुटेली जनता हो, नेपाली जनता हो। मेरो लागि कुनै पार्टी ठुलो होइन क्या। त्यो भएको कारणले गर्दाखेरि मेरो बाचाहरू पुरा गर्नको निमित्त मैले श्रम संस्कृति पार्टीको टिकट नलिएको हो, उम्मेदवारी नदिएको हो, तर श्रम संस्कृति पार्टीलाई म आज पनि माया गर्छु, आज पनि सम्मान गर्छु। उहाँहरूको प्रत्येक कार्यक्रममा म सहभागी भइरहेको छु। धनकुटामा श्रमदान प्रत्येक त्यो अभियानमा हामी त्यहाँ सहभागी भइरहेको छौँ। यति हो।
तर तपाईँलाई अवसरवादी भन्छन्, पिँध नभएको लोटा पनि भन्छ।
कसरी अवसरवादी, कसरी अवसरवादी? म जस्तो त्यागी नेता
तपाईँ राप्रपा छोड्नुभयो, राप्रपा छोडेर तपाईँ कुनै अमुक पार्टीको उपाध्यक्ष पनि तपाईँले चाहिँ दाबी गर्नुभयो, के अरे बन्नुभयो होइन?
भएको भएको उपाध्यक्ष भएको थियो त।
फेरि त्यहाँ छोडेर हिँडेर अहिले चाहिँ तपाईँ हर्क साम्पाङजीसँग कता मिल्न खोज्नुभयो, तपाईँले फेरि कुलमान घिसिङजीसँग पनि त्यही खालको बार्गेनिङ अघि बढाउनु भयो भन्ने कुरा छ। विभिन्न कुराहरू त छ नि त यहाँ होइन?
यता सुन्नुहोस् न, मैले भनिहालेँ।
तपाईँले चाहिँ तपाईँ आफै केही गर्न नसकेर तपाईँ चाहिँ विभिन्न शक्ति केन्द्रहरू धाएर हिँडेको, खोजी हिँडेको, अवसर खोजी हिँडेको, अवसरवादी भनेर मैले तपाईँलाई भद्र नम्रसँग आरोप लगाएँ, तपाईँ के भन्नुहुन्छ?
एक, लाक्पा तामाङले कहिले पनि अवसर दिँदैन। अवसर लिनु थियो भने चुनाव अगाडि स्वयं श्रम संस्कृति पार्टीले टिकट दिएकै हो, केन्द्र कमिटीको पनि पदाधिकारीमा आउनुहोस् पनि भन्नुभएकै हो। मैले ती कुराहरू मलाई केही पनि चाहिँदैन भनेर त्यागेकै हो। उज्यालो नेपाल पार्टीले पनि आउनुहोस्, तपाईँ केन्द्र कमिटीमा बस्नुहोस्, टिकट लिनुहोस् भनेको त्यहाँ पनि नलिएको हो। घन्टीले पनि टिकट दिएकै हो, घन्टीबाट पनि टिकट नलिएको। अनि मलाई कसरी अवसरवादी भन्नु मिल्छ? बरु त्यागी नेता भन्नुहोस्, लाक्पा तामाङले त्यागेको हो।
तपाईँले के त्याग्नु हो?
जस्तै यता सुन्नुहोस् न, मैले त्यो पद त्यागेँ, मैले त्यो टिकट त्यागेँ, मैले त्यो अवसरहरू चाहिँ त्यागेको। बरु अवसर चाहिँ नलिएको कारणले मलाई अवसरवादी भनेर साथीहरूले भनिराख्नु भएको छ, झुटो आरोप हो त्यो। अनि अर्को कुरा है, त्यो अवसर त मैले लिइनँ, तर जो मान्छेसँग क्षमता र योग्यता छ नि त्यो मान्छेलाई अवसर चाहिन्छ। काम गर्ने अवसर भनेको मैले काम गर्ने अवसर त चाहिन्छ। जस्तै उदाहरण, यदि कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको एमडी नभइदिएको थियो भने नि आज पनि यो देशमा लोड सेडिङ हुने थियो, तर कुलमान घिसिङले एमडी बन्ने अवसर पाउनुभयो, लोड सेडिङको अन्त्य गर्यो होइन। काम गर्नुको लागि किन अवसर चाहिँदैन? मलाई अवसरवादी चाहिँ भन्छ, तर मैले अवसर चाहिँ त्यागेको हो। तर त्यस्तो किसिमको भोलिको दिनमा अवसरहरू आयो भने, देश बनाउने जनताको सेवा गर्ने अवसरहरू आयो भने लाक्पा तामाङले फेरि लिन्छ त्यो पद। यता सुन्नुहोस् न, त्यो पद नि प्राप्त गर्नु गलत होइन क्या, तर त्यो पद प्राप्त गरिसके पछाडि चाहिँ गलत काम गर्नु चाहिँ गलत हो, सही काम गर्नु पर्यो। कसरी अवसरवादी भन्नुहोस् त?
तपाईँले यो बोलिरहनु भएको कुरा सुन्दा त मजा आउँछ कि, तर तपाईँको व्यवहार र करनी र कथनी मिलेन भन्छन् क्या।
होइन, ल यता सुन्नुहोस् न, अहिले तत्काल म कुनै पार्टीको हो, तपाईँले आफै सुरुमा अन्तर्वार्ता लिनुभन्दा अगाडि स्वतन्त्र सामाजिक अभियन्ता लाक्पा तामाङ भन्नुभएको छ।
स्वतन्त्र मान्छे जहाँ पनि जानु पाइन्छ, बोल्न पाउँछ, बहस गर्न पाउँछ, छलफल गर्न पाउँछ, जुनसुकै पार्टीको नेतासँग भेट्न पाउँछ। हो, मान्नुहुन्छ?
अब तपाईँ कुन पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ?
मान्नुहुन्छ कि मान्नुहुन्न? त्यो यता सुन्नुहोस् न, यति मान्नुहुन्छ?
म मान्छु।
हो, अहिले तत्काल उज्यालो नेपाल पार्टीको कुलमान घिसिङसँग पनि छलफल भइरहेको छ। पार्टी प्रवेश गर्ने कुरामा होइन, अहिले म आउँछु फेरि। जस्तै हर्क साम्पाङसँग अहिले म त्यही विषयमा भेट्न आएको, भेटघाट पनि भयो, छलफल भइरहेको छ। रेशम चौधरीसँग पनि भेट्दैछु, रेशम चौधरीसँग पनि छलफल भइरहेको छ। तर त्यो पार्टीमा जानको लागि होइन। तपाईँहरू सबैजना मिल्नुहोस् न, मिल्नुहोस्, एक ढिका हौँ हामी। सुदन किराँती पनि आउनुपर्छ होइन, नयाँहरू सबैजना मिल्नुपर्छ अनि एउटै पार्टी बनाएर अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव लिएर आएको हो। मलाई जिम्मेवारी पद दिनुहोस् भनेर आएको होइन यसको लागि फेरि। तर सरकारले राम्रो काम गर्छ भने साथ र समर्थन गर्ने हो होइन, यी सबै नयाँ मिलेर गलत काम गर्छ भने चाहिँ खबरदारी गर्ने हो। विरोधको लागि विरोध मात्र गर्नुको लागि मिल्नुहोस् भनेर पनि भन्नु खोजेको होइन क्या मैले।
तपाईँले राजावाद त्याग्नुभयो?
अब यो त कहिलेको कुरा गर्दै हुनुहुन्छ हौ?
तपाईँलाई राजावादी भएको ट्याग लगाएको कारणले तपाईँलाई यो विभिन्न दलहरूले चाहिँ त्यो के भन्छ नि माछा माछा भ्यागुता बनाएको पनि भन्ने हल्ला हामीले सुन्छौँ कि।
उहिले उहिले त। ल ठिक छ, ठिक छ, ठिक छ। म हिजो राजावादी राजनीति गरेर आएकै हो। 2070 सालदेखि 74 सालसम्म 4 वर्ष राजा हिन्दू राष्ट्र भन्दै हिँडेकै मान्छे हो। तर भन्दैछु नि, फरक विचार राख्दैमा, एजेन्डा बोक्दैमा, फरक के अरे पार्टीको सदस्यता लियो भन्दैमा त्यो मान्छे नराम्रो हुन्छ। आज पनि राप्रपा भन्ने पार्टी छ नि, ज्ञानेन्द्र साईहरू हुनुहुन्छ नि होइन, राजेन्द्र लिङ्गदेनहरू हुनुहुन्छ नि त। फरक विचार बोक्यो भन्दैमा के तिनीहरू गलत भयो? फरक विचार बोक्नुमा आफै नराम्रो होइन के, तपाईँ पनि कुनै एउटा विचारबाट प्रभावित हुनुहुन्छ होला नि त होइन?
म त स्वतन्त्र पत्रकार,
होइन, यता सुन्नुहोस् न, कुनै न कुनै विचार त हुन्छ नि त मान्छेको।
मेरो विचारै छैन, म जनताको पक्षबाट तपाईँलाई प्रश्न गर्दैछु।
ल विचारै नहुने मान्छे हुँदैन, हेर्नुहोस्। ल ठिक छ, यता सुन्नुहोस् न, फरक विचार राख्नु पाइन्छ राजनीतिमा, फरक विचार राख्नु पाइन्छ, जुनसुकै पार्टीमा जाने अधिकार हुन्छ नेपाली जनतालाई, स्वतन्त्र नागरिकलाई। तर सबैभन्दा ठुलो अपराध भनेको चाहिँ भ्रष्टाचार गर्नु भएन क्या। त्यो चाहिँ देखाउनुहोस् न भनेको। लाक्पा तामाङ हिजो राजावादी थियो, राप्रपा, ए छोड्नुहोस् न, राप्रपामा हुँदाखेरि पनि मैले भ्रष्टाचार गरेको छु, कुनै जनतालाई दुःख दिएको छु, कुनै जनतालाई चाहिँ के परे शोषण गरेको छु र भनेको छैन, छैन। अनि के गल्ती भयो त? अनि त्यसलाई गल्ती भन्ने, त्यसलाई गल्ती मान्ने, अपराध मान्ने? जनतालाई माया गर्छु।
जुन प्रकारले तपाईँ यतिखेर आफूलाई राजनीतिक किङ मेकरको रूपमा काठमाडौँमा प्रस्तुत गरिरहनु भएको छ, विभिन्न दलका विभिन्न फलाना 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 भेटे भनेर कसले के के जवाब दियो तपाईँलाई?
मैले प्रस्ताव राखेँ,
हजुर।
चाँडोभन्दा चाँडो एक हुनुपर्छ, दह्रो प्रतिपक्षी बन्नुपर्छ, सरकारले गरेको सही कामको समर्थन गर्नुपर्छ, गलत गरे खबरदारी गर्नुपर्छ, विरोध पनि गर्नुपर्छ परिआएको खण्डमा है। उहाँहरूले के जवाफ दिनुभयो भने कुलमान घिसिङसँग भेटे, ठिक छ, तपाईँले राम्रो प्रस्ताव लिएर आउनुभयो, सकेसम्म चाँडै होइन श्रम संस्कृति पार्टीसँग कार्यगत एकतासम्म चाहिँ गर्छौँ हामी भनेर चाहिँ भन्नुभयो। उहाँले भन्नुभएको छ है फेरि है, त्यहाँ पनि अन्य साथीहरू पनि लागिराख्नु भएको छ। जस्तै श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यू हर्क साम्पाङ, योभन्दा अगाडि पनि कुरा भएको छ, आज पनि अलिकति संवाद भयो। उहाँले पनि के भन्नुभयो भने ठिक छ त, नराम्रो हो त, एक भएर अगाडि बढौँ, मिलौँ, जुटौँ, सबै मिलेर देश बनाउनु भन्ने कुरा नराम्रो हो त, ठिक छ, यो विषयमा छलफल गर्नुपर्छ, राम्रो प्रस्ताव हो, अगाडि बढ्नुहोस् भनेर भन्नुभयो। रेशम चौधरीसँग पनि कुरा भइरहेको छ, अहिले पनि यहाँ मेरो भेट्ने समय दिइराख्नु भएको थियो रेशम चौधरीले है, फोनमा संवाद भइरहेको छ। म त पहिल्यैदेखि तयार हो लाक्पाजी, मैले त के त्याग गर्नुपर्छ, म त त्याग्न तयार छु, म त एउटा त्यागी नेता हो, पहिला पनि त्यागेकै हो, यदि सबै एक हुन्छन् भने म त आउन तयार छौँ भनेर भन्नु।
जनताले पा पछारे जस्तै पछारेका त्यागी नेताहरू होइन त?
यता सुन्नुहोस् न, राजनीतिमा तलमाथि हुँदैन, तलमाथि हुन्छ नि त।
सुन्नुहोस् न, तपाईँले जसले कुलमान घिसिङ बाहेक जसको नाम लिनुभयो तिनीहरू सबै टेस्टेड होइनन्। बार बार मन्त्री भए, बार बार शासन सत्ताको वरिपरि रहे। नेपाली जनताले अझै पनि तिनै निचरेका अनुहारहरूलाई आफ्नो नेता मानेर हिँड्नु पर्ने।
यता सुन्नुहोस् न, रेशम चौधरी कहिले मन्त्री भयो?
कुलमान घिसिङलाई अपवादको रूपमा मैले बाहिर राखेँ, त्यो बाहेकका अन्य जसको नाम तपाईँले लिनुभयो होइन, म उहाँको नाम त मेन्सन गर्छु।
होइन, दुईजनाको नाम लिए। रेशम चौधरी मन्त्री बन्नुभएको छैन, संसद बन्नुभएको, श्रीमती बन्नु।
उहाँको श्रीमतीलाई नै उहाँले सम्हाल्न सकिरहनु भएको छ। तपाईँ जतिको लाक्पा तामाङ जतिको अभियन्ता, लाक्पा तामाङ जतिको युवा नेताले चाहिँ आफ्नो श्रीमती सम्हाल्न नसक्ने मान्छेलाई नेता मान्नलाई आइदेऊ भनेर भन्न जानुपर्ने हो र भने
अब त्यो त अब यता सुन्नुहोस् न, उहाँहरूको पर्सनल कुरा, श्रीमान श्रीमतीको कुरा नल्याउनुहोस् न, पोलिटिक्समा पर्सनल
घरै राम्रो चलाउन नसक्ने मान्छेले देश राम्रो चलाउँछ भने तपाईँ मान्नुहुन्छ भने
होइन। यता सुन्नुहोस् न, घरको कुरा घरमा भयो क्या, श्रीमान श्रीमतीको बिचमा के झगडा पऱ्यो, के लफडा, त्यो छोडिदिनुहोस् न भनेको।
होइन नि सर, होइन नि, होइन नि। यहाँ अहिले तपाईँको यो प्रसङ्ग चाहिँ तपाईँ भ्रष्टाचारको विरुद्धमा उभिएको नेता हो नि, भ्रष्टाचार विरुद्धमा हो नि।
हो हो हो
भ्रष्टाचार चाहिँ देशले गरे हो र पार्टीले गरे हो र व्यक्तिले गरे होला नि।
हो हो।
श्रीमतीको कति फरियाबाद भन्छन्, के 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 बात भन्छन् क्या, त्यो होला नि। घरमा तपाईँको जबसम्म तपाईँको शरीर चाहिँ स्वस्थ छैन तपाईँको ब्रेनले काम गर्दैन क्या, हो नि। अनि तपाईँ यस्ता मान्छेहरूलाई फेरि पनि
ल यता सुन्नुहोस् न, उहाँहरूको त्यो पर्सनल कुरा हो, बुढाबुढीको झगडा के हो मलाई थाहा भएन, तर पोलिटिकल्ली राजनीतिक रूपमा होइन, क्षमता र योग्यताको आधारमा रेशम चौधरी पनि यो देशको लागि चाहिने मान्छे हो क्या। कसरी तपाईँले नचाहिने भन्नुहुन्छ? उहाँले कुनै भ्रष्टाचार गर्नुभएको छैन, केही छैन। हिजो थारूहट आन्दोलनमा त्यत्रो आफ्नो ज्यानको बाजी लगाएर अगाडि बढ्नु भएको छ होइन।
नैतिकता चाहिँदैन, नैतिकता चाहिँदैन राजनीतिमा।
होइन, यता सुन्नुहोस् न, नैतिकता चाहिन्छ, नैतिकता चाहिन्छ, तर सबैभन्दा ठुलो तपाईँले नैतिक प्रश्न गरिराख्नु पर्दाखेरि रेशम चौधरी अहिलेसम्म कुन चाहिँ भ्रष्टाचार मुद्दामा चाहिँ परेको छ हौ? मैले उहाँको मैले सफाइ दिनु खोजेको होइन, मैले मात्र के भन्दैछु भने सबैजना मिलेर अगाडि बढ्नु पर्यो। तपाईँले भगवान् देवता जत्तिकै मान्छे खोज्नुभयो भने चाहिँ यो संसारमा तपाईँ एक्लो बन्नुहुन्छ, काहीँ न कतै काहीँ कतै तपाईँबाट पनि गल्ती भएको होला। तपाईँ पनि त दुधले नुहाएको त हुनुहुन्न नि, म पनि दुधले नुहाएको होइन। लाक्पा तामाङले पनि गल्ती गर्छ, किनभने लाक्पा तामाङ मान्छे हो, मान्छेबाट गल्ती हुन्छ। सानो सानो कुरा कोट्याउँदै कोट्याउँदै जाने हो भने नि यी नयाँहरूलाई कहिले पनि एक हुनु दिँदैन। विगतका कमी कमजोरीहरू सच्याउँदै सच्याउँदै भने नि त मैले, सच्याउँदै आत्मआलोचना गर्दै आफ्नो कमी कमजोरीहरू सबै त्यागेर सबै फेरि एक भएर अगाडि बढ्यो भने किन हुँदैन? हुन्छ नि। हिजोको दिनमा डाकु त्यस्तै नि, डाकु रत्नकार डाकु पछि सुध्रेर आएर चाहिँ वाल्मीकि ऋषि बने कि बनेन? मौका दिने कि नदिने होइन? त्यो पनि एउटा राजनीतिक त्रुटि भएको होला, व्यक्तिगत केही छैन नि। त्यो भएको कारणले सबैजना यी नयाँहरू आउनुपर्छ, दह्रो प्रतिपक्षी बन्नुपर्छ।
तपाईँ राजनीतिक रूपमा कुन धारलाई तपाईँले फलो गर्नुहुन्छ? यतिखेर तपाईँको कुरा सुन्दै गर्दा चाहिँ कतै न कतै तपाईँ राजनीतिक रूपमा अलिक विचलित भएको हो कि जस्तो लाग्यो क्या। तपाईँ पहिला त एउटा ठोस एउटा एजेन्डामा तपाईँ बोल्नुहुन्थ्यो, उभिनुहुन्थ्यो, अहिले तपाईँ यो मान्छेहरूलाई जो कोही पूर्व कोही पश्चिम कोही उत्तर यिनीहरूलाई चाहिँ मिलाउनु पर्छ भनेर एउटा किङ मेकरको रूपमा तपाईँले काम गर्दै गर्दा त प्रश्न अलिकति तपाईँतिर फरक, तपाईँ राजनीतिक विचलन आएको हो लाक्पा तामाङमा?
राजनीतिक विचलन होइन, राजनीतिक ऊर्जाको सहित आएको छु काठमाडौँ। विचलन आएको भए त म विचलित भएर त कता भौतारी हिँड्थेँ होला नि त। फेरि नयाँ जोस जाँगर ऊर्जासहित सबै नयाँ मिल्नुपर्छ भनेर आउँदाखेरि चाहिँ कसरी राजनीतिक विचलन भयो हो? विचारको रूपमा, एजेन्डाको रूपमा मैले भन्दैछु नि, हिजो राप्रपा भनेर हिँड्थेँ, त्यही एजेन्डा विचार लिएर हिँड्थेँ। आज स्वतन्त्र हो, तर आज म गणतन्त्रको पक्षमा छु, राजाको पक्षमा छुइनँ, लोकतन्त्रको पक्षमा छु, जनताको पक्षमा छु, नेपाल देशको पक्षमा छु। कसरी विचलन भयो होइन? अलिकति विचार परिवर्तन गरे, त्यति नै हो,
हर्क साम्पाङले बोकिरहेको विचार र रेशम चौधरीले बोक्ने विचार दूर दूरसम्म मिल्दैन, ठिक? हर्क साम्पाङ र कुलमान घिसिङले बोक्ने विचार दूर दूरसम्म मिल्दैन, होइन?
मिल्दैन हो हो।
अनि यी अवयवहरूलाई मिलाउन त निकै ठुलो
यता सुन्नुहोस् न,
जातो चलाउनु पर्ने हो कि?
नेताहरूले केही त्याग पनि गर्नु पर्यो नि, देश बनाउने हो भने, जनताको लागि राजनीति गरेको हो भने।
कसको विचारद्वारा देश बन्छ जस्तो लाग्छ तपाईँलाई?
सबैको सबै मेरै हुनुपर्छ जरुरी छैन, मेरो गोरुको 12 टक्का होइन, केहीले केही कुरा त्याग्ने होइन।
हर्क साम्पाङलाई तपाईँ चिन्नुहुन्न?
हर्क साम्पाङलाई चिन्छु, कुलमान घिसिङलाई चिन्छु, रेशम चौधरीलाई चिन्छु, सबैलाई चिन्छु भन्दैछु नि, विचार सबैको 100% सबैको मिल्दैन क्या। तपाईँको आफ्नै विचार, तपाईँको दाजुभाइ छोराछोरी श्रीमती होइन बाउसँग सबै मिल्छ त? मिल्दैन नि, केही केही कुरा नमिल्न सक्छ, तर साझा एजेन्डा गणतन्त्र मिल्छ हो। तिनैजनालाई गणतन्त्र भन्नुहुन्छ, राजावादी हो त? होइन।
ओके भाइ।
तिनैजनाले धर्मको राजनीति गर्नुहुन्न होइन, हिन्दूवादी, किराँतवादी, बुद्धवादी भन्नुभएको छ? छैन, त्यहाँ पनि मिल्यो, धर्मको सवालमा पनि मिल्यो होइन र। अनि जातीय कुरामा तिनैजनाले जातको राजनीति गरौँ भनेर भन्नुभएको छ? छैन, राष्ट्रिय राजनीति गरौँ भनेर भन्नुभएको छ। भनेपछि जातको आधारमा पनि विवाद छैन भनिसकेपछि यी साझा एजेन्डाहरू मिलिसके पश्चात सानो सानो कुरा क्या, सानो सानो कुरा र स्वार्थहरू त अब त्याग्नु पनि पऱ्यो नि त, एक हुनको लागि देश बनाउने हो भने चाहिँ है हो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि तिनैजनाको विचार चाहिँ समग्र रूपमा मेजर पोइन्टहरू चाहिँ मिलेको छ क्या।
कुलमान घिसिङ र रेशम चौधरी श्रमदान गर्न जाला त
किन जाँदैन? मजाले जानुहुन्छ, मजाले जानुहुन्छ।
लानुहुन्छ तपाईँले?
मैले लाने होइन नि त, मैले भन्ने हो। अनि पार्टीको होइन, पार्टीभित्र आइसके पछाडि उहाँहरूले स्वैच्छिक रूपमा जाने हो। श्रमदान भने दान भन्नुभयो नि, दान के हो? श्रम गर्ने, दान गर्ने। दान भनेको स्वइच्छाले गरिन्छ, दान जबरजस्ती हुन्छ र हुँदैन नि। प्रत्येक दिन जान जरुरी छैन होइन। उहाँहरूलाई स्वइच्छाले आफ्नो तरिकाले अब पार्टीमा आइसके पछाडि अथवा एक भइसके पछाडि त जानु होला नि त, जानु होला। अब होइन म भ्याउँदिनँ, म आफ्नो तरिकाले होइन राष्ट्रको लागि म राम्रो काम गर्दै अगाडि बढ्छु पनि त भन्न पाउनुहुन्छ नि त। मैले दानको कुरा गर्दैछु, तर तपाईँले फेरि जबरजस्ती भन्नुहुन्छ श्रमदान भनेपछि अनि जबरजस्ती जानै पर्दैन, होइन दान हो।
होइन, श्रमदान नगर्ने त श्रम संस्कृति पार्टीको कार्यकर्ता हुनै सक्दैन भन्ने यो छ।
होइन होइन, त्यो मात्र होइन होला, त्यो मात्र होइन होला।
श्रमदान जबसम्म तपाईँले माटोलाई छुनु हुँदैन, माटोसँग खेल्नु हुँदैन, तबसम्म तपाईँलाई माटोको सुगन्ध थाहा हुँदैन अरे क्या।
श्रमदान मैले भन्दैछु नि दान हो नि त।
यो रियालिटी पनि हो नि त, होइन?
हो, माटोसँग सबै खेलेको हुन्छ।
सत्य पनि हो नि त।
माटोसँग खेल्नुको अर्थ चाहिँ श्रमदान गर्नु मात्र माटोसँग खेलेको हुँदैन क्या। प्रत्येक नेपाली जनतालाई अथवा नेपालीलाई माटोको माया छ, तपाईँलाई पनि छ नि। तर तपाईँले ढुङ्गा बोक्नु बित्तिकै चाहिँ माटोको माया भयो, नबोक्नु बित्तिकै माटोको माया भएन भन्ने होइन के। मैले भन्दैछु नि यी कुराहरू भनेको माइनर कुरा हो क्या। भोलि उहाँहरू पार्टीमा आएर श्रमदान गर्ने कि नगर्ने यो केटाकेटी कुरा भयो क्या। मैले भन्दैछु मेजर पोइन्ट र इस्युको कुरा गर्नुहोस् न तपाईँले, यदि साँच्चीकै
होइन, हर्क साहब, तपाईँले कसरी यो गर्नुभयो? यो तपाईँको कुरालाई मैले काट्छु क्या, किनभने हर्क साम्पाङले स्थापना गरेको पार्टीको मूल मोटो, मूल सिद्धान्त नै श्रमदान हो, होइन? 6 दिन आफ्नो लागि, एक दिन देशका लागि, होइन?
राम्रो कुरा हो त्यो।
अनि त्यसलाई तपाईँ फेरि यो तपाईँले
हो होइन, यता सुन्नुहोस् न, मैले भन्दैछु स्वेच्छाको कुरा हो। उहाँहरूले भोलिको दिनमा गर्नु होला नगर्नु होला त्यो उहाँहरूले नै जानुन्, उहाँहरूलाई प्रश्न गर्नु होला। त्यो मैले अलिकति डिफिनेसन मात्र दिएको हो। तर लाक्पा तामाङले हिजो श्रम संस्कृति पार्टीमा नआउँदाखेरि, श्रम संस्कृति पार्टी स्थापना पनि नभइरहँदाखेरि श्रमदान गरिरहेछ त होइन, गरिरहेको छु त नि मैले
प्रोपोगान्डा गर्नुहुन्थ्यो, श्रमदान होइन।
होइन। कसरी कसरी
धनकुटा त्यो धनकुटाको रङ्गशालामा तपाईँ उफ्रिरहनु भएको दृश्य हामीलाई थाहा छ नि।
होइन, त्यहाँ उफ्रेको मात्र तपाईँले चाहिँ दृश्य देख्नुभएछ। लाक्पा तामाङले चाहिँ सडक निर्माण गरिराखेको देख्नुभयो कि भएन होइन? अनि त्यहाँ के भरे त्यो के यो नालीहरू के के हुन्छ नि, ड्रेनहरू होइन, गाउँघरमा त त्यस्तै हुन्छ, त्यो श्रमदान गरिराखेको देख्नुभयो कि भएन? फुटबल ग्राउन्डहरूमा श्रमदान गरेको देखिराख्नु भएको छ कि छैन? त्यो पनि त भन्दैछु नि, पोजिटिभ कुरा पनि देख्नुहोस् न तपाईँहरूले होइन। सडकमा त्यो हिलामे सडकमा कुनै समय त्यहाँ नेतालाई पनि हिँडाइयो होला, 3 दिनसम्म हिलो सोर्दै बसेको देख्नुभयो कि भएन? अनि त्यो श्रमदान होइन र भनेको, त्यो पनि त श्रमदान हो नि। आजभन्दा 4-5 वर्ष अगाडि श्रम संस्कृति पार्टी नहुँदाखेरि
तर तपाईँलाई त्यतिखेर पागल भन्थे मान्छेले नि।
पागल त वैज्ञानिक ग्यालिलियोलाई पनि पागल भन्थ्यो होइन र? अल्बर्ट आइन्स्टाइनलाई पनि पागल भन्थ्यो, बाराक ओबामालाई पनि पागल भन्थ्यो। जो मान्छे महान हुन्छ नि, केही नयाँ गर्छ नि त्यसलाई पागल भन्छ। हिजोको दिनसम्म हर्क साम्पाङलाई पनि त पागल भन्थ्यो नि होइन र? अनि तिनीहरूले भन्दैमा पागल हुन्छ, जसले भन्छ उनीहरू चाहिँ वास्तवमा पागल हो क्या।
ओके, श्रमदान गर्न तपाईँ दार्चुला जानुहुनेछ?
म अहिले दार्चुला जान्न, जान्न,
जानुहुन्न? किन?
एक दुईवटा छ यहाँ फेरि।
जसले बताउनुहोस् है एकचोटि।
ल एकदमै राम्रो प्रश्न गर्नुभयो। बिहान यही कुरामा एक दुईजनासँग मेरो बहस पनि भएको थियो। सबभन्दा सुरुमा मेरो क्षमताले भ्याए अनुसार मैले मेरो जिल्ला बनाउने हो। धनकुटाको प्रत्येक गाउँ गाउँहरू दार्चुलाभन्दा कम छैन। मेरै धनकुटेली जनता रोइरहेको छ, मेरो धनकुटेली जनताको घर घरमा पानी आएको छैन।
तपाईँ के भन्दै हुनुहुन्छ?
उहाँहरू यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, हो यता सुन्नुहोस् न, छैन नि त त्यो वास्तविकता।
धनकुटा भनेको पूर्वाञ्चलको राजाको बेलाको पूर्वाञ्चलको केन्द्र होइन? रेडियो त्यहाँ छ, त्यहाँ विश्वविद्यालय छ, त्यहाँ के के छ, के के।
ल होइन, यता सुन्नुहोस् न, जुन आवश्यकता कुराहरू छन् नि ती छैन के। मैले त्यो विश्वविद्यालयको कुरा गरिराखेको छुइनँ क्या। विश्वविद्यालय यहाँ धनकुटामा छैन, क्याम्पस चाहिँ छ है, धनकुटा क्याम्पस छ है। है अनि ल यता सुन्नुहोस् न, नहुने कुराहरू
धनकुटामा के के छ, के के छ क्या, धेरै कुरा छ क्या। अहिले विराटनगर लग्यो होला अहिले कतिवटा कुराहरू होइन, नभए त त्यहाँ त त्यो त पहिला त स्रोत केन्द्रै भनिन्थ्यो।
ल यता सुन्नुहोस्, ल ल होला नि त।
स्रोत केन्द्र भनेको सबै कुराको केन्द्र होला नि त।
म त धनकुटामा जन्मेको, धनकुटाको भूगोल मलाई थाहा छ, धनकुटाको गाउँ गाउँमा म गएको छु, धनकुटेले जनताको समस्याहरू त मलाई थाहा छ नि त तपाईँलाई भन्दा बढी हो। धनकुटाको केही केही गाउँहरू दार्चुलाभन्दा कम छैन। मेरै धनकुटेली जनता रोइरहेको छ भने मैले मेरै धनकुटा जिल्लावासीको लागि केही गर्न सकिरहेको छुइनँ भने मैले सिङ्गो देशको लागि बोलेर मात्र केही हुन्छ? हुँदैन। दार्चुलाको माया नभएको होइन, दार्चुलाको माया मलाई पनि छ, सिङ्गो देशको माया छ, तर मेरो त्यो हैसियतले नै पुग्दैन भने म अहिले दार्चुला किन जाने? अर्को कुरा, दार्चुलावासीले जसलाई जनप्रतिनिधि बनाएर पठाएको छ नि, चुनाव जिताएर पठाएको छ, दार्चुलामा अन्य नेताहरू पनि त होला नि, उनीहरूले बनाउने हो क्या दार्चुला। प्रत्येक नेताले आफ्नो जिल्ला बनाउँदै जाने हो भने अनि एक दिन देश बन्छ क्या। मलाई भन्दैछु मेरो सपना पनि त मलाई त देशै बनाउनु छ नि, दार्चुला पनि बनाउनु छ, तर मेरो हैसियतले नभ्याइसके पछाडि मैले सुरुमा मेरो धनकुटा बनाउने हो, मैले मेरो धनकुटेली जनतालाई न्याय दिने हो, उनीहरूको सेवा गर्ने हो, अनि त्यहाँ गरिसकेपछि बल्ल अन्य जिल्लाको बारेमा सोच्ने हो। सबैजनाले यसरी सोच्नुपर्छ, फेरि यसरी नै सोच्नुपर्छ। जस्तै
तपाईँलाई गाली गर्ला नै श्रमदाताहरूले।
यता सुन्नुहोस् न, फेरि मैले गलत बोलिरहेको छुइनँ नि, प्रत्येक श्रमदाताहरू सबै जिल्लाको होला नि त। यसरी नै प्रत्येक श्रमदाताहरूले आफ्नो जिल्ला बनाउँदै जाने हो भने नि एक दिन देश बन्छ।
मैले भन्दैछु गफ त म के के गरिदिन्छु नि, म देशै बनाइदिन्छु, म 77 जिल्ला बनाइदिन्छु। गफले बन्छ त देश? बन्दैन नि। लु एकछिन तपाईँले दार्चुलाको कुरा गर्नुभयो, म दार्चुला पनि जाउँला अरे, 2-4 दिन श्रमदान गरौँला अरे, ढुङ्गा बोकौँला अरे मैले है मेरो विचारमा, तर त्यतिले मात्र त पुग्दैन नि। अनि त्यहाँका नेताहरूको काम चाहिँ के त होइन? जस्तै फेरि उदाहरणको लागि हर्क साम्पाङ चाहिँ फेरि राष्ट्रिय नेता बनिसक्नुभयो, उहाँले यो इस्यु उठाउनु मिल्छ, उहाँले काम गर्नु मिल्छ, तर म त अहिले राष्ट्रिय नेता भइसकेको छुइनँ नि। मैले मेरो जिल्ला बनाउने हो, धनकुटा बनाउँछु। धनकुटा बनाइसकेपछि मलाई धनकुटेली जनताले विश्वास गर्छ, पत्याउँछ, देश बनाउने हो, नेपाली जनताले मलाई पत्याउँछ क्या। यसरी हो मेरो मेरो एजेन्डा चाहिँ हो।
हजुर, अन्त्यमा मैले तपाईँलाई एक दुईवटा प्रश्न, व्यक्तिगत प्रश्न गरेर आज हाम्रो बसाइ अन्त्य गर्ने अनुमति चाहन्छु। तपाईँले चढ्ने गाडीको स्रोत के हो?
खोइ कहाँ छ गाडी? पठाउ चढेर आइरहेको छु म त यहाँसम्म आउँदाखेरि कतिले।
तपाईँका धनकुटाका मान्छेले चाहिँ यो लाक्पा तामाङले यो चढेर हिँड्ने कारको दाम चाहिँ कहाँबाट ल्याएछ भन्छन् क्या?
अब फेरि कार भन्यो, कहाँ कार चढेर हिँडेको देख्नुभयो? टेम्पो चढेर हिँडिरहेको छु त। टेम्पो चढ्ने पैसा चाहिँ कहाँबाट ल्यायो भन्नुहोस् न बरु।
भनेपछि तपाईँको गाडी बेच्नु हो
खोइ कहाँ छ मेरो कार? अहिलेसम्म कारै छैन, एउटा थोत्रो बाइक चढेर हिँड्छु।
भनेपछि तपाईँलाई त्यो गलत आरोप लगाए, यसलाई खारेज गरौँ त।
तपाईँ जहिले आरोपको पछाडि लाग्नु हुँदो रहेछ कि अरेको पछाडि लाग्नु हुँदो रहेछ। लाक्पा तामाङले कार चढेर हिँडेको कहाँ छ के?
तपाईँलाई पुलिसले चाहिँ सधैँ किन समात्छ?
पुलिसले भ्रष्टाचारको विरोध गर्छु, सत्य कुरा बोल्छु होइन, जनताको आवाज उठाउँछु।
हजुर।
निषेधित क्षेत्रमा पनि यहाँ आउनु पाउँदैन है भन्छ भने जनताको माग मुद्दा र फाइल बोकेर निषेधित क्षेत्रमा पनि म हिँडिदिन्छु के। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले मलाई पक्राउ गर्नुहुन्छ। तर म कुनै अपराधी होइन, म बलात्कारी होइन, म चोर डाका होइन, म जनताको आवाज उठाउने स्वतन्त्र सामाजिक अभियन्ता हो, न्यायको पक्षमा बोल्ने लाक्पा तामाङ हो क्या म। त्यही भएर पक्राउ गर्नुहुन्छ, छोडी पनि दिनुहुन्छ फेरि एकछिनमा।
ओके, मैले तपाईँलाई एक दुईवटा प्रश्न गरेर अन्त्य गरौँ है। हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा?
इमान्दार, देशभक्त, साहसी।
बालेन शाह कस्तो लाग्छ?
बालेन शाह पनि कामको आधारमा इमान्दार, इमान्दारै हो।
रवि लामिछाने,
रवि लामिछाने अब खोइ म त्यो यसै भन्न सक्दिनँ, इमान्दार हो कि बेइमान हो त्यो चाहिँ मलाई थाहा भएन।
कुलमान घिसिङ कस्तो लाग्छ तपाईँलाई?
फेरि कुलमान घिसिङ इमान्दार, कामको आधारमा भन्दैछु, कामका प्रचण्ड मलाई थाहा भएन।
प्रचण्ड,
अब फेरि उहाँहरू त अरू थाहा भएन मलाई, अरूको विषयमा बोल्नै चाहन्न।
शेरबहादुर देउवा, केपी ओली,
अब केपी ओलीको त कुरै नगरौँ न त, केपी ओली त कुरै नगरौँ।
कमल थापा कस्तो लाग्छ?
कमल थापा पनि मलाई त थाहा भएन त्यति।
ज्ञानेन्द्र कस्तो लाग्छ तपाईँलाई? राजा ज्ञानेन्द्र।
राजा ज्ञानेन्द्र हो कि पूर्व राजा हो, चुप लागेर बसिराख्नु भएको छ, अब उहाँको विषयमा बोल्दै नबोलौँ। इमान्दार मान्छेहरूलाई म इमान्दारै भन्छु, अरूको विषयमा म त्यति।
अहिले बनेको यो सरकार छ नि, यो जेनजीले निर्माण गरेको सरकार, यसलाई तपाईँले रेटिङ गर्नुभयो, 10मा मार्क गर्नुभयो भने कति दिनुहुन्छ?
10मा कति नम्बर भनेर भन्नुभयो? 10मा अहिले 5 नम्बर दिन्छु।
5।
किन थाहा छ?
किन
5 नम्बर अझै काम गर्न बाँकी छ नि त। अहिले फेरि 10मा 10 दिइहाल्यो भने त फेरि काम नगर्ला नि त होइन। काम गर्ने मौका पनि दिनुपर्छ, अझै छ नि त समय। राम्रो काम गर्दै जालान्, राम्रो काम गर्नु होला, शुभकामना भन्छु। तर एउटा सन्देश पनि दिन चाहन्छु, सरकार भनेको जनताले महसुस गर्न सक्ने, जनताले छुन सक्ने होइन, जनताले चाहिँ विश्वास गर्ने खालके होइन, जनताको माग मुद्दाहरू सम्बोधन गर्न सक्ने अनि जनताले भेट्न सक्ने खालके हुनुपर्छ
भन्नुहोस् त। त्यो त हर्क साम्पाङले मात्रै भन्नुहुन्छ।
भन्नुभयो। त्यही कुरालाई मैले सापट्टि लिएर भन्दैछु, सरकार भनेको त्यस्तो हुनुपर्छ। तर अहिले तत्कालको सरकार, म सबै भन्दिनँ, तत्कालको सरकारका केही मन्त्रीहरूलाई भेट्नु भनेको चाहिँ भगवान भेट्नु बराबर रहेछ। जति पनि मिडियामा देखिएका छन् नि होइन, फिल्डमा कुदिराखेको जनताको सेवा गरे जस्तो, यो सबै भ्रम रहेछ। उहाँहरूको आफ्नो व्यक्तिगत मिडिया हुँदो रहेछ होइन, युट्युबरहरू दुई चारजना चाहिँ आफ्नो व्यक्तिगत मिडियाहरू लाने, काम गरे जस्तो गर्ने, तर वास्तवमा त्यो चाहिँ होइन रहेछ। केही मन्त्रीहरू, मैले सबैलाई भन्दिनँ फेरि,
यी सबैभन्दा तुलना गर्दा हर्क साम्पाङलाई तपाईँ कहाँ पाउनुहुन्छ? 1 to 10
1 to 10 Harka Sampang 8 2 फेरि किन भन्नु न, अब भर्खर भर्खर उहाँ संसद बन्दै हुनुहुन्छ, प्रतिपक्षको भूमिका दह्रो रूपले चाहिँ निर्वाह गरिराख्नु भएको छ, यो सरकारलाई खबरदारी गरिराख्नु भएको छ होइन, जनतालाई सचेत गराइराख्नु भएको छ।
8। किन?
अब 2 चाहिँ बाँकी राख्नु पऱ्यो नि त, अनि त्यस पछाडि फेरि 10 हुनुहुन्छ। अहिले फेरि एकैचोटि 10 दिइहाल्नु हुँदैन नि त। फेरि
तपाईँ श्रम संस्कृति पार्टीमा कहिले प्रवेश गर्दै हुनुहुन्छ?
श्रम संस्कृति पार्टीमा अब सबैजना हामी एक भएर चाँडै चाँडै, तर आउँदाखेरि हामी श्रम संस्कृति पार्टीमै आउँछौँ भन्ने चाहिँ हो होइन। तर मैले भनिहालेँ उज्यालो नेपाल पार्टी, रेशम चौधरीको चाहिँ होइन, नाउपा नेपाल लगायतका सबैजना मिलेर चाहिँ एकमुष्ट रूपमा चाहिँ प्रवेश गर्न पाए अथवा चाहिँ कार्यगत एकता अथवा पार्टी एकता गर्न पाए चाहिँ सुनमा सुगन्ध हुने थियो भन्ने चाहिँ हो।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
धन्यवाद, नमस्कार।
नमस्कार।